Hello everyone, welcome back again on my A to Z YouTube channel. आजको भिडियोमा मैले तपाईहरुलाई मोर देन 300 भर्ब्स लिएर आएको छु। यदि तपाईहरु इङ्ग्लिस सिक्दै हुनुहुन्छ भने सबैभन्दा पहिला भर्ब चाहिँ पढ्नुहोला, किनकि भर्ब चाहिँ हाम्रो टेन्स स्टार्ट गर्नुपर्ने हुन्छ र टेन्स स्टार्ट गर्दाखेरि चाहिँ हाम्रो प्रेजेन्ट, पास्ट र फ्युचरमा हाम्रो कसरी सेन्टेन्स क्रिएट गर्ने भन्ने बारेमा हाम्रो भर्बले धेरै रोल खेल्छ र विदाउट भर्ब हाम्रो कुनै पनि सेन्टेन्स चाहिँ कम्प्लिट हुँदैन। त्यही भएर तपाईहरुले सबैभन्दा पहिला यो 300 भर्ब्सहरू पढ्नुहोला र यदि तपाईहरु मेरो युट्युब च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने लाइक, सेयर, सब्स्क्राइब र कमेन्ट पनि गरिदिनु होला। सबैभन्दा पहिला मैले तपाईहरुलाई लिएर आएको छु एच भन्ने वर्ड छ। एच भन्ने चाहिँ हाम्रो भर्ब हो। ACH H, H भनेको चाहिँ दुख्नु अथवा दुख्छ भन्ने बुझिन्छ र यसको हाम्रो भर्ब टूमा हुन्छ एच्ड, ACHED एच्ड, एच्ड हुन्छ दुख्यो भन्ने बुझिन्छ र हाम्रो भर्ब थ्रीमा एच्ड, ACHED एच्ड भनेको दुखिएको थियो हुन्छ। एचिङ, ACHING etching भनेको दुखिएको थियो अथवा सरी दुख्दैछ भन्ने हुन्छ। प्रेजेन्ट, पास्ट एन्ड फ्युचरमा प्रेजेन्टमा भन्ने हो भने हाम्रो के त दुख्दैछ भन्ने बुझिन्छ। पास्टमा हाम्रो भर्ब आइएनजी युज गरे पनि दुखिएको थियो, दुख्दै थियो भन्ने बुझिन्छ र फ्युचरमा भन्ने हो भने दुख्ने छ, दुख्दै हुनेछ भन्ने बुझिन्छ र एचएच भनेको चाहिँ दुख्छ भन्ने बुझिन्छ। र सबैभन्दा पहिला म तपाईहरुलाई verb 1, verb 2, verb 3, verb 4 र भर्ब 5 भनेको के हो भनेर बुझाउँछु। भर्ब 1 भनेको एच हाम्रो यो चाहिँ हाम्रो सब्जेक्ट अनुसार चाहिँ हाम्रो सेन्टेन्समा युज गर्न सकिन्छ र भर्ब 2 भनेको चाहिँ भर्ब 2 र भर्ब 3 भनेको हाम्रो पास्टमा युज गरिन्छ। पास्ट भनेको कुनै पनि कुराहरू अथवा एक्टिभिटिजहरू गरिसकेको थियो, हिजै गरिसकेको थियो अथवा अलरेडी गरिसकेको थियो भन्दाखेरि हामीले भर्ब 2 र भर्ब 3 युज गर्नुपर्ने हुन्छ। र भर्ब 4 भनेको हाम्रो प्रेजेन्ट, पास्ट एन्ड फ्युचर जुन कुरा चाहिँ गर्दै थियो त्यो कुनै पनि एक्टिभिटिज अथवा काम चाहिँ कम्प्लिट भएको छैन, त्यो चाहिँ हुँदैछ भने त्यस्तो अवस्थामा हामीले भर्ब 4 अथवा आइएनजी युज गर्नुपर्ने हुन्छ। र भर्ब 5 भनेको हाम्रो सब्जेक्टमा डिपेन्ड पर्छ। सिङ्गुलर सब्जेक्ट हो भने हाम्रो भर्ब 5 लिन्छ र प्लुरल सब्जेक्ट हो भने चाहिँ हाम्रो भर्ब 1 लिन्छ। र 2 नम्बरमा छ एलोय। एलोय भनेको चाहिँ हाम्रो सहयोग अथवा एक वा दुई भन्दा बढी मिसिएर बनिएकोलाई चाहिँ हामीले एलोय भनेर बुझ्न सकिन्छ र यसलाई हाम्रो सहयोग पनि भनिन्छ। एलोइड भनेको थियो, सहयोग गरिएको थियो। एलोइड भनेको सहयोग गरिएको थियो। एलोइङ भर्ब 3 मा हुन्छ हाम्रो सहयोग गर्दै छ र एलोइज हुन्छ सहयोग गर्छ भन्ने बुझिन्छ। हाम्रो 3 नम्बरमा छ अरेन्ज। अरेन्ज भनेको नि हाम्रो भर्बै हो र अरेन्ज भनेको चाहिँ व्यवस्था गर्छ भन्ने बुझिन्छ अरेन्ज। र अरेन्ज्ड ARRANGD arrange भनेको व्यवस्थापन गरिएको थियो भन्ने बुझिन्छ र अरेन्ज्ड भनेको नि व्यवस्थापन गरिएको थियो र अरेन्जिङ भनेको व्यवस्था गर्दैछ, अरेन्जेज भनेको व्यवस्था गर्छ। र भर्ब 2 र हाम्रो भर्ब 3 मा के फरक छ भन्दाखेरि अरेन्ज्ड भनेको व्यवस्था गरिएको थियो, थियो भन्ने मात्रै आउँछ भर्ब 2 मा र भर्ब 3 मा चाहिँ गरिएको, एको थियो, हिजो मैले खाना खाएको थियो, लास्ट स्याटरडे म साथीहरूसँग घुम्न गएको थियो, एको थियो जति चाहिँ सबै हाम्रो भर्ब 3 मा आउँछ। एफेक्ट, एफेक्ट भनेको चाहिँ असर गर्छ अथवा असर गर्नु भन्ने बुझिन्छ। अफेक्टेड भनेको असर गरियो भन्ने बुझिन्छ। अफेक्टिङ भनेको असर गरिएको थियो, अफेक्टिङ असर गरिँदैछ र एफेक्ट्स भनेको असर गर्छ। एडमिट, एडमिट भनेको चाहिँ स्वीकार गर्नु भन्ने बुझिन्छ अथवा स्वीकार गर्नु अथवा भर्ना गर्नु है। एडमिट, ADMIT, admit भनेको भर्ना गर्नु भन्ने बुझौँ अहिले, भर्ना गर्नु। एडमिटेड भनेको भर्ना गरियो, एडमिटेड भनेको नि भर्ना गरियो, गरिएको थियो र एडमिटिङ भनेको भर्ना गरिँदैछ र एडमिट्स भनेको भर्ना गर्छ भन्ने बुझिन्छ एडमिट्सलाई। क्याच, क्याच भनेको चाहिँ समात्नु, CATCH catch भनेको समात्नु, क्याचेज भनेको समातिएको थियो, समात्यो भन्ने नि बुझिन्छ र क्याचेज भनेको समातिएको थियो, क्याचिङ भनेको समात्दैछ र क्याचेज भनेको समात्छ भन्ने बुझिन्छ। अप्लाई, अप्लाई।
अप्लाई भनेको चाहिँ निवेदन पेश गर्नु भन्ने बुझिन्छ। अप्लाइड भनेको निवेदन दियो, अप्लाइड निवेदन दिएको थियो, अप्लाइङ निवेदन दिँदैछ र अप्लाइज भनेको निवेदन दिन्छ भन्ने बुझिन्छ। हाम्रो नेक्स्ट नम्बरमा हेरौँ, बेन्ड भन्ने छ। BEND bend. Bend भनेको झुकेको अथवा झुक्छ भन्ने बुझिन्छ। बेन्डको हाम्रो भर्ब टूमा हुन्छ BENT bend, T आउँछ, BENT bend भनेको झुक्यो भन्ने बुझिन्छ। BENT bent verb थ्रीमा नि के त झुकिएको थियो, BENT bend. Bending भनेको झुकिँदैछ अथवा झुक्दैछ भन्ने बुझिन्छ। र भर्ब फोरमा, भर्ब फाइभ हाम्रो छ यसको बेन्ड्स, बेन्ड्स भनेको झुक्छ भन्ने बुझिन्छ। ब्याक, BACK back, back भनेको फिर्ता गर्नु अथवा फिर्ता गर्छ। BACKED backed भनेको फिर्ता गरियो, ब्याक्ड भनेको नै फिर्ता गरियो को थियो, ब्याकिङ भनेको फिर्ता गर्दैछ, ब्याक्स भनेको फिर्ता गर्छ। च्यु, CHEW च्यु भनेको चाहिँ चपाउनु अथवा चपाउनु अथवा चपाउँछ भन्ने बुझिन्छ। च्युड, CHEWED chewed, chewed भनेको चपाइएको थियो, चपाइयो भन्ने बुझिन्छ। च्युड भनेको चपाइएको थियो, च्युइङ भनेको चपाउँदैछ, च्युज भनेको चपाउँछ। त्यसै गरी हेरौँ हाम्रो नेक्स्ट वर्ड क्याम्प। क्याम्प भनेको शिविर राख्नु अथवा शिविर राख्छ भन्ने बुझिन्छ। CAMP camp. CAMPED camped भनेको शिविर राख्यो भन्ने बुझिन्छ। क्याम्प्ड भनेको शिविर राखिएको थियो, क्याम्पिङ शिविर राख्दैछ अथवा क्याम्प्स भनेको शिविर राख्छ। काम, CALM काम भनेको चाहिँ शान्त भन्ने बुझिन्छ। काम्ड भनेको शान्त भयो, काम्ड शान्त भएको थियो, काम्ड शान्त हुँदैछ र काम्स भनेको शान्त हुन्छ।
सिर्जना गर्छ। रिड, स्पिक, स्पिक भनेको बोल्नु, स्पोक बोल्यो, स्पोक भनेको बोल्यो, स्पोकन बोलेको थियो, स्पिकिङ बोल्दैछ, स्पिक्स बोल्छ। रिड अध्ययन गर्नु, रेड अध्ययन गर्यो, रेड अध्ययन गर्यो, रिडिङ अध्ययन गर्दैछ, रिड्स भनेको अध्ययन गर्छ। एलो भनेको अनुमति दिन्छ, एलोड अनुमति दियो, एलोड अनुमति दिएको थियो, एलोइङ अनुमति दिँदैछ, एलोज भनेको अनुमति दिन्छ। एड, एड भनेको थप, एडेड थप्यो, एडेड थपिएको थियो, एडिङ थपिँदैछ, एड्स भनेको थप्छ। र 100 नम्बरमा हेरौँ हाम्रो स्पेन्ड भन्ने छ। स्पेन्ड, स्पेन्ड भनेको चाहिँ केही कुरा खर्च गर्नुलाई हामीले स्पेन्ड भनिन्छ। I spend around 200 rupees है। I spend today around 200 rupees. आज मैले 200 रुपियाँ खर्च गर्यो अथवा।
हेर्छ। हेट घृणा गर्नु,